ल रेकर्ड गर्ने त मैले आफैले। यो सुरु भयो त?
भयो सर।
ल ठिक छ। अब हामीले यो एक्सएमएलको रुल्सहरू चाहिँ अहिले सरस्वती हेरौँ होइन, यिनीहरूलाई त्यति गाह्रो पनि छैन। अब अर्को एक्सएसएल भनेको सुरु गरौँ। What is XSL भनेर। एक्सएसएल भनेको चाहिँ एक्सटेन्सिबल स्टाइल सिट ल्याङ्ग्वेज हो। यो स्टाइल सिट भनेको जस्ट लाइक सिएसएस जस्तै हो भनेर हामीले बुझ्नु पऱ्यो। एक्सएमएल भनेको एक्सटेन्सिबल मार्कअप ल्याङ्ग्वेज भयो, त्यसले डेटाहरूलाई म्यानेज गर्ने कुरा गर्छ होइन। भने एक्सएसएल भन्नेले चाहिँ स्टाइल सिट, त्यो जुन एक्सएमएलको जुन डकुमेन्ट हुन्छ, हाम्रो एक्सएमएलको डकुमेन्ट त यस्तो फर्मेटमा रहेछ, त्यो फर्मेटमा भएको यस्तो फर्मेटमा छ होइन। अब यसलाई चाहिँ अलिकति पेजमा देखाउँदाखेरि हामीले पेजमा पनि खोलेर हेरेको हो, अब त्यसलाई टेबलमा मतलब देखेको थिएन, त्यो रुट इलिमेन्टको जस्तो गरेर देखेको थियो होइन। त्यसलाई टेबुलरको फर्मेटमा देखाउनको लागि चाहिँ हामी एक्सएसएल प्रयोग गर्छौँ। It is a language for creating style sheet that describes how data sent over the web using the extensible markup language. XML language प्रयोग गरेर जुन हामी डाटा ट्रान्सफर गर्छौँ, त्यो ट्रान्सफर गर्ने डाटालाई फर्मेट गर्ने, त्यो डाटालाई डिजाइन दिने भनेको एक्सएसएलले हो। अब एक्सएसएलले डेभलपरलाई एउटा यस्तो टुल्स चाहिँ प्रोभाइड गर्छ जसले चाहिँ एक्सएमएलको डाटा फिल्डहरूलाई, जस्तो नेम, एड्रेस, कन्ट्याक्ट नम्बर जस्तो फिल्ड भयो, यस्तो फिल्डहरूलाई डिस्प्ले गर्दाखेरि कुन फर्मेटमा डिस्प्ले गर्ने त भनेर उसले आफ्नो फर्मेटमा जस्तो हेडिङ बनाएर, सब हेडिङ बनाएर गर्न पनि सक्छ, अथवा नर्मल्ली स्ट्यान्डर्ड फर्मेट भनेको टेबुलर फर्मेट बनाएर पनि उसले गर्न सक्छ। अब अरू स्टाइल सिट जस्तै यसलाई पनि हामीले डिफिनेसन अथवा क्रिएट गर्नुपर्छ स्टाइल सिट बनाएर। त्यस कारणले गर्दाखेरि यो अब एचटिएमएलको सिएसएस जस्तै हो भनिसकेपछि त्यो कुरा आएको भएर यसलाई पनि यहाँ कम्पेरिजन गरेको छ, अब सिएसएस र एक्सएलएसमा के फरक छ भनेर। अब CSS style sheet language to create style for the HTML and XML document, दुइटैको लागि सिएसएस प्रयोग हुन्छ। CSS मतलब can be used for HTML and XML, but XLS is used for only XML. XLS XSL भनेको एचटिएमएलको लागि प्रयोग हुँदैन, पहिलो डिफरेन्स। अब यसपछि सिएसएसले भिजुअल एपियरेन्सहरू दिन्छ, यसले सोर्स डकुमेन्टलाई अल्टर चेन्ज मोडिफाई गर्नलाई अलाउ गर्दैन। खालि सिएसएसले के गर्छ भने एपियरेन्स मात्रै, डिजाइन मात्रै चेन्ज गर्छ। तर एक्सएसएलले चाहिँ के गर्छ, डाटा ट्रान्सफरिङ गर्ने माध्यम पनि प्रोभाइड गर्छ, एउटाबाट अर्कोमा डाटा ट्रान्सलेट गर्ने कि ट्रान्सफर्म गर्ने, चेन्ज गर्ने। जस्तो अब एक्सएमएलको फर्मेटमा छ भने एचटिएमएल फर्मेटमा चेन्ज गरिदियो। अब अर्को डिफ्रेन्स चाहिँ does not support decision structure, if कन्डिसनहरू support गर्दैन, क्यालकुलेसनहरू गर्न मिल्दैन भनेको प्रोग्रामिङ गर्न मिल्दैन सिएसएसमा, भ्यालु स्टोर गर्दैन, भेरिएबलहरू प्रयोग हुँदैन। तर एक्सएसएलमा चाहिँ हामी if condition लगाउन सक्छौँ, लुपिङ लगाउन सक्छौँ, भेरिएबलहरू क्रिएट गर्न सक्छौँ, अलिकति प्रोग्रामिङ चाहिँ सपोर्ट गर्छ एक्सएसएलमा। अनि यसको आफ्नै नोटेसन हुन्छ, सिएस प्रिडिफाइन्ड नोटेसन हुन्छ भने एक्सएसएलको चाहिँ प्रिडिफाइन्ड नोटेसन हुँदैन। यसको चाहिँ एक्सएमएलकै नोटेसन प्रयोग गर्नुपर्ने हुन्छ, तर यसको चाहिँ सिएसएसको आफ्नै नोटेसन प्रयोग हुन्छ। अब सिएसएस हाइली इफेक्टिभ छ र इजी टु लर्न, सिम्पल एप्लिकेसनमा प्रयोग गर्न सकिन्छ भने अब एक्सएसएल चाहिँ अलिकति डिजाइन अलिक कम्प्लेक्स एप्लिकेसन छ र बुझ्न पनि अलिकति कठिनाइ छ भनेर यो हार्ड र इजियरको डिफ्रेन्स लगाउन सकिन्छ। अब अर्को एक्सएसएलटी भन्ने पनि छ, एक्सटेन्सिबल स्टाइल ल्याङ्ग्वेज ट्रान्सफर्मेसन भन्ने छ। एक्सएसएल भनेको चाहिँ एक्सटेन्सिबल ल्याङ्ग्वेज मात्रै भयो। अब एक्सएसएलटी भनेको चाहिँ अब ट्रान्सफर्मेसन पनि थपियो त्यसमा। अब यसले चाहिँ के गर्छ त भने एक्सएसएल ट्रान्सफर्मेसन पनि भन्छ यसलाई, एक्सएसएलटी अथवा एक्सएसएल ट्रान्सफर्मेसन, सिएसएसलाई ट्रान्सफर गर्ने। It is a type of language for transforming XML document into other structure document. जस्तो हामीले यहाँ थियो नि एक्सएसएलटी किन पढ्नु पऱ्यो भने यो टपिकलाई पढ्नु पऱ्यो, converting XML document into other formats. एक्सएमएलको जुन तरिकाबाट देखिन्छ, एक्सएमएलबाट देखिने तरिका भनेको एकचोटि हामी रन गरेर हेरौँ है त। अब यसमा चाहिँ एक्सएमएलको देखिने तरिका एकचोटि फेरि रिमाइन्ड गरौँ। XAMPP XAMPP भयो, हामीले त्यो त नोटप्याडमा लेखेको तरिका भयो होइन। अब यसलाई चाहिँ कसरी डिस्प्ले गर्छ भनेर।
सर यो सधैँ स्टार्ट गर्नुपर्छ सर।
यसमा स्टार्ट गर्नुपर्छ, XAMPP start गर्नुपर्छ है। जस्तो मेरोमा भइरहेको छैन भने चाहिँ मैले के गर्नुपर्छ त भन्दाखेरि मसँग ISS मेरो स्टार्ट भएको छ उतापट्टि, यो दुईवटा सर्भर छ क्या, तिमीहरूकोमा नहुन पनि सक्छ त्यो भएको छ भने यदि यहाँ स्टार्ट भएन भने यसलाई पहिला मैले स्टप गर्नुपर्छ त IS, किनकि ASP.NET को लागि मैले सर्भर बनाउँदाखेरि यो स्टार्ट भएको हुनसक्छ। यसलाई चाहिँ स्टप गर्ने यसरी, अनि यो टोटल्ली स्टप भइसकेपछि बल्ल यसलाई क्लोज गरेर यो चाहिँ स्टार्ट गर्नुपर्छ। यहाँ पोर्टमा आएपछि बल्ल स्टार्ट भएको छ, ठिक छ। अब अर्को MySQL पनि आयो। MySQL त अहिले त चाहिँदैन, पछि चाहिन्छ, त्यो पनि भयो भने भइहाल्यो, नभए पनि ठिकै छ, त ठिकै छ यो है। अहिले भएन, पछि यसलाई पनि मैले MySQL भन्ने मेरो अर्को एप्लिकेसन छ, त्यो क्लोज गरेँ भने यो आइहाल्छ। अब हामीले जुन XML जुन पेज बनाएको थियौँ त्यो अहिले भर्खर मैले देखाएको नोटप्याडमा, त्यसलाई हामी htdocs भित्र राखेका छौँ, XAMPP भन्ने फोल्डर सी ड्राइभभित्र। र हामी डाइरेक्ट यसरी हामी लोकल होस्ट गरेर त्यसलाई कल गर्छौँ। त्यो फोल्डरको नाम हाम्रो टेस्ट थियो, टेस्ट भन्ने फोल्डरभित्र छ। यसको फोल्डरभित्र हामीले यो इन्डेक्स भन्ने पेज पनि छ। अब मलाई त्यो चाहिँ स्टुडेन्ट भन्ने हो, student.xml भन्ने फाइल छ। यो फाइल चाहिँ यसरी खुलिरहेछ होइन। अब यो चाहिँ यो भनेको ओरिजिनल फर्मेट अफ the XML को हो। It is the totally raw format of XML। XML document यसरी नै देखाउने हो। अब यसलाई चाहिँ हामीले अरू फर्मेटमा कन्भर्ट गर्नको लागि we have to use the XSL अथवा XSLT होइन, XSL अथवा XSLT प्रयोग गर्नुपर्ने हुन्छ। अब यो फर्मेटमा यहाँ देखाउँदा कसरी देखाएको छ त भन्दा स्टुडेन्ट डाटा, स्टुडेन्टको भित्र पर्सनल इन्फो, पर्सनलभित्र नेम एड्रेस कन्ट्याक्ट नम्बर, अर्को person name address contact number, अर्को person name address contact number भनेर यसरी देखाएको छ के हो। यो तरिकाले देखाउँछ XML। अब यसलाई चाहिँ अरू फर्मेटमा चेन्ज गर्नको लागि, अदर फर्मेट्समा चेन्ज गर्नको लागि हामीले के ल्याङ्ग्वेज प्रयोग गर्नुपर्ने रहेछ त? XSLT अथवा XSL भन्ने प्रयोग गर्नुपर्ने रहेछ। अब यो XSLT को बारेमा हामी हेर्दै थियौँ होइन। यो पनि एउटा ल्याङ्ग्वेज हो जसले कन्भर्ट गर्छ अरू स्ट्रक्चरमा। This is done by using style sheet definition template। यसले टेम्प्लेट प्रयोग गर्छ एउटा होइन XML डकुमेन्टलाई। र यो XML XSLT transformation can takes either at the client or server side, दुइटैमा प्रयोग गर्न मिल्छ। It is the processing model, one or more source XML डकुमेन्टलाई process गरेर देखाइदिन्छ। अनि XSL को एप्लाई हुन्छ यसमा। यति कुरा भयो होला यो होइन। अब अर्को एक्स पाथ, एक्स लिङ्क र एक्स पोइन्टर भन्ने हुन्छ यसको यो XSL ल्याङ्ग्वेजभित्र। एक्स पाथ भनेको के हो, यसको डिफिनेसनहरू सोध्न सक्छ। एक्स लिङ्क र एक्स पोइन्टर। एक्स पाथ भनेको यो एउटा मेकानिजम हो जसले एलिमेन्टहरू फाइन्ड आउट गर्न, जस्तो हाम्रो XML एलिमेन्टभित्र स्टुडेन्ट छ, पर्सनल इन्फो छ, नेम छ, एड्रेस छ, they are attributes of the XML होइन। हामीले अरू पनि भोलि गएर अरू पनि फरक हुनसक्छ हाम्रो एट्रिब्युट्सहरू। त्यो एट्रिब्युट्सहरूमा ट्राभर्स गर्ने अथवा त्यसलाई पत्ता लगाउने, जस्तो कतिवटा एट्रिब्युट्स छ त, जस्तो यहाँभित्र हाम्रो स्टुडेन्ट भन्ने रेकर्ड छ, XML छ, यो भित्र एउटा पर्सनल इन्फो भन्ने एट्रिब्युट छ, अर्को पर्सनल इन्फोभित्र नेम भन्ने छ, अनि पर्सनल इन्फोभित्र एड्रेस भन्ने छ, पर्सनल इन्फोभित्र कन्ट्याक्ट नम्बर भन्ने छ। यो नेम एड्रेस कन्ट्याक्ट नम्बर भनेको के हो त? यिनीहरू एट्रिब्युट्सहरू हुन् अथवा यसका एलिमेन्टहरू हुन्। यो एलिमेन्टहरूलाई हामीले सबै एलिमेन्टलाई सर्च गर्नु पऱ्यो। हामीसँग 100वटा रेकर्ड होला, भोलि गएर 10वटा 8वटा रेकर्ड होला, त्यो सबैको डाटा दिएर त साध्य हुँदैन। भनेपछि हामीले नेम भनेपछि त्यो नेम जति सर्लक्क तान्ने भयो क्या, एड्रेस भनेपछि एड्रेस जति सर्लक्क तान्ने भयो। तरिकाले गर्नुको लागि प्रयोग हुन्छ एक्स पाथ भनेको होइन। Current element or attribute match the search criteria, हाम्रो जुन सर्च क्राइटेरिया हुन्छ त्योसँग म्याच गर्छ कि गर्दैन भनेर यसले डिफाइन गर्छ। अब अर्को चाहिँ एक्स लिङ्क। एक्स लिङ्क भनेको चाहिँ to link from the current document। जस्तो हामीले HTML link create गर्छौँ, क्लिक गर्छौँ, अर्कोमा जाने, पेजमा जाने, हो त्यस्तो पनि यसरी लिङ्क क्रिएट गर्नको लागि हामीले एक्स लिङ्क प्रयोग गर्छौँ। र अर्को चाहिँ एक्स पोइन्टर भनेको चाहिँ के त भन्दाखेरि एक्स लिङ्कलाई चाहिँ जस्तो भेरिएबल्सहरूमा राख्नु, पोइन्टर भनेको त हामी नर्मल्ली भेरिएबल्स भन्ने बुझिन्छ। सेम फङ्सनालिटी भएको अथवा फरेन की एप्लाई गरेको एउटासँग अर्कोको रिफरेन्स। जस्तो मैले चाहिँ यहाँनिर स्टुडेन्ट भन्ने रेकर्ड राखेँ भने अब अर्को मैले मार्क्स भन्ने रेकर्ड राख्न सक्छु। ए लाइन गएछ, कतिखेर गएछ?
5 सेकेन्ड।